अब सृष्टिको सुरुवात कहाँबाट र कसरी भयो, यो ब्रह्माण्डको सुरुवात है, यो सारा चिजहरू कसरी सुरुवात भयो भन्ने विषयको यो सामग्री छ। माहेश्वर तन्त्रको 7 पटलको 6 श्लोक, बाललीला विनोदेन कोटि ब्रह्माण्ड संहति सृजते संहरेत्येव निर्विकारं तथापि यत्। अब हामीले क्षर पुरुष, अक्षर पुरुष र अक्षरातीत यानि उत्तम पुरुष भनेर तीनवटा मुख्य कुराहरू जानिसक्यौँ। भने जो अक्षर छन् तिनै अक्षरले सृष्टि गर्छन्। तिनले सृष्टि कस्तो गर्छन्? आफू पनि बालक जस्तो छन् र बाललीला नै गर्छन्। बाललीला विनोदेन कोटि ब्रह्माण्ड संगति, बाललीलाहरूको विनोदद्वारा करोडौँ ब्रह्माण्डको समूहको रचना गर्नुहुन्छ। एउटै होइन, हामी जुन ब्रह्माण्डमा छौँ जस्तो ब्रह्माण्ड छ, यस्ता त खर्बौँ खर्ब ब्रह्माण्डहरू अरू कति छन्, कति अनगिन्ती छन्। र सङ्घार पनि गर्नुहुन्छ, फेरि पनि उहाँ यति सब गरेर पनि विकार रहित हुनुहुन्छ। अक्षर ब्रह्म यो काम जति पनि गर्नुभएको छ त्यो अक्षर ब्रह्मले गर्नुहुन्छ। अक्षरमा सृष्टि कर्तृत्वका कारण श्रृङ्गार रस हुँदैन, निर्माण मात्रै हो। तसर्थ त्यो श्रृङ्गार परमात्माको जुन श्रृङ्गार लीला छ, जो परमधामभित्र जुन सखीहरू र राधाकृष्ण भएर जुन लीला गर्नुहुन्छ, त्यो लीलाको दर्शन गर्ने इच्छा यी अक्षर ब्रह्मलाई उपज्यो। यही सृष्टिको मूल कारण हो। यो किन उपज्यो? यो स्वयं परमात्माले यस्तो आफ्नो हृदयमा ल्याउनु भयो, किनकि उहाँ परमात्माभन्दा पर कोही पनि छैन, सबै उहाँकै संसार भएको हुनाले ती सखीहरूको हृदयमा पनि त्यस्तो आयो अनि अक्षर ब्रह्मको हृदयमा पनि त्यो इच्छाको जन्म भयो, उत्पत्ति भयो। त्यही ब्रह्म पुरुषोत्तममा प्रियाको प्रति प्रेम देख्न चाहन्छ। जो प्रियाहरू सखीहरूसँग कस्तो प्रेम छ, कस्तो लीला छ, त्यो हेर्न चाहन्छन्। त्यो हेर्न चाहेपछि तज्ञात्वा पुरुषः श्रेष्ठः प्रियासु इच्छां दधे प्रिये प्रार्थयामासुरेस्तास्तं श्री स्वामिन्या समन्विता। अब घटना कस्तो घटिदियो भने, हे प्रिय, शङ्करले पार्वतीलाई भन्नुहुन्छ, त्यसलाई जानेर पनि ब्रह्मपुरुष श्रेष्ठ प्रियाहरूमा इच्छालाई धारण गर्नुहुन्छ र ती उनी श्री स्वामिनीहरूसँग समन्वित भएर उनीहरूद्वारा प्रार्थना गरिन्छन्। कसद्वारा? सखीहरूद्वारा प्रार्थना गरिन्छन्। अनि के प्रार्थना सुरु हुन्छ भने, हे परमात्मा, जो एउटा अर्को पुरुष देख्यौँ हामीले, बाल पुरुष, जसले के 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 गर्नुहुन्छ, उहाँको विषयमा जान्न चाहन्छौँ, उहाँ को हो भन्ने खालको प्रश्न गर्नुभयो। अनि परमात्माले भन्नुभयो, प्रियाः शृणुत मे वाक्यं सावधानेन चेतसा न यूयं दर्शनं योग्याः नित्यानन्द पदे स्थिताः। हे प्रिया हो, तिमी सबै सावधान चित्त भएर मेरा कुराहरू सुन। नित्यानन्दको पदमा स्थित छौ तिमीहरू अहिले। ती लीलाको दर्शन गर्न योग्य छैनौ। त्यो लीला बडो नराम्रो छ। कस्तो छ? दुःखानुभव एवास्ति न सुखस्य कदाचन विस्मरिष्येथ मां तत्र किमन्यत्तु वदामि भो। त्यो लीला दुःखानुभावात्मक मात्रै छ, त्यहाँ सुख भन्ने कुरा छैन, अनुभव जस्तो लाग्ने मात्रै हो। कहिल्यै पनि सुखको अनुभव गराउनेवाला त्यो हुँदैन, किनकि म परमात्माको त्यहाँ तिमीहरू विस्मृत गरिहाल्छौ, यानि मलाई त तिमीहरू बिर्सिहाल्छौ। अनि मलाई बिर्सेर तिमीहरू अनेक भगवान बनाइदिन सक्छौ, अनेक खालको मत धर्म पनि निर्माण गर्न सक्छौ। अनि मेरो धर्म तेरो धर्म, मेरो भगवान तेरो भगवान है, मेरो ईश्वर तेरो परमेश्वर भनेर लड्छौ, एक आपसमा झगडा गर्छौ, रिस गर्छौ, ईर्ष्या गर्छौ, द्वेष गर्छौ। त्यसैले हे प्रिया हो, तिमीहरू सबैसँग म योभन्दा अरू के भनौँ, त्यो लीला हेर्न लायक छैन, किनकि यहाँको जस्तो सुख त्यहाँ हुँदैन।
अनि प्रियाहरू के भन्छन्? बिना दुःखम न च सुखम स्वरूपेण प्रतीयते। प्रभु, सुखको सुखानुभव गर्नका लागि पनि दुःखको अनुभव गर्नु पर्दो रहेछ। दुःखको अनुभव नगरेसम्म सुखको महत्त्व थाहा हुँदो रहन्छ। जस्तै मिठो वस्तुको मिठास जान्नका लागि नमिठो वस्तु खानु पर्दो रहेछ, अनि यो चिज मिठो रहेछ भन्ने थाहा हुँदो रहेछ। हामीलाई सुखै सुखमा बसेका हुनाले सुखको महत्त्व पनि थाहा छैन कि भन्ने जस्तो भयो। त्यसैले एकपटक दुःख हेर्छौँ, नहेरी छोड्दैनौँ। त्यसो हो भने तथास्तु। भगवान श्री कृष्णले तथास्तु भन्ने बित्तिकै अब भयो के त्यहाँ? पुरुषोत्तम यानि परमात्माको अक्षरातीतको आज्ञाबाट अक्षर ब्रह्मले अब सृष्टि सुरु गर्नुहुन्छ। कस्तो? स्वेच्छया ससृजे निद्रा त्रिगुणा मोहरूपिणी तथा विस्त्रंसित ज्ञान ममोह जगदीश्वर। आफ्नो इच्छाले मोहरूपी त्रिगुणात्मिका निद्राको सिर्जना गर्नुहुन्छ। त्रिगुणात्मिका भनेको सत्व रज तम तीन गुणको मोहरूपी निद्रालाई सिर्जना गर्नुहुन्छ। त्यो सृजित जो निद्रा छ त्यसले स्वयं उनै जगदीश्वर अक्षरलाई मोहित पारिदिन्छ, ढाकिदिन्छ। अब यसमा अलिकति देवी भागवतमा प्रवेश गरौँ। देवी भागवतमा पनि यसको विषयमा राम्रो चर्चा छ। यहाँहरूलाई लाग्ला कि यो महेश्वर तन्त्रमा मात्रै हो, अन्त छैन, सबै वेद पुराणमा छ यो कुरा। तर बुझ्न सक्ने आफ्नो आफ्नो क्षमताको भर पर्छ। स्वेच्छा महेश्चेच्छया च श्रीकृष्णस्य शिशीर्षया सावीर बभुव सहसा मूल प्रकृतिरीश्वरी। देवी भागवतको नवौं स्कन्धको पहिलो अध्यायको 12वां श्लोक हो यो, हेर्न सक्नुहुन्छ। स्वतन्त्र भाववाला श्री कृष्णको इच्छाले ती मूल प्रकृति भगवती सृष्टि गर्ने कामनाले प्रकट भइन्, जसलाई मूल प्रकृति भनियो है। त्यो मूल प्रकृति यानि ती मोहका दुईवटा शक्ति छन्। एक आवरणात्मिका शक्ति, दोस्रो विक्षेपात्मिका शक्ति। पहिले आवरणात्मिका शक्तिले आवृत हुनुभयो, ढाकिनुभयो। पछि विक्षेपा जो शक्ति छ त्यो शक्तिले आफैमा स्वयं अक्षरले आफूभित्र आफैमा विश्वको स्थिति देख्न थाल्नुहुन्छ। यानि सुत्नुभयो, निदाइसकेपछि स्वप्न देख्न थाल्नुभयो। अब के भनिएको छ यहाँ? तथा नारायणम रूपम धत्ते देवी चिदात्मकः तेन रूपेण देवेशी स्वप्न लीलाम प्रपश्यति। उसै प्रकारले स्वप्न देख्नुभयो, आफूलाई नारायणको रूपमा चिदात्मक परब्रह्म शरीर धारण गर्नुभयो। नारायणको शरीर अज्ञानको शरीर हो है। नारायणको शरीर पनि अक्षर ब्रह्मको स्वप्नको शरीर हो, यानि स्वप्न भनेको अज्ञानको शरीर हो। उसै रूपले हे देवी स्वप्न समान लीलाहरू देख्नुहुन्छ भनेर शङ्करले पार्वतीलाई भन्नुहुन्छ यो कुरा। कसरी त भन्दा ती नारायणलाई वेदले हिरण्यगर्भ भनिएको छ। अब केही कुरा वेदको पनि लिउँ अनि त्यसपछि भागवतमा प्रवेश गरौँला। हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत। यो सूक्त ऋग्वेदको 121वां सूक्त हो, 10औं पटलको है, बल्ली भनिन्छ वेदमा। यो सृष्टि निर्माण पूर्व हिरण्यगर्भ विद्यमान थियो हो भनिएको छ। जुन हिरण्यगर्भलाई जहाँ वेदले इङ्गित गरेको छ त्यही हिरण्यगर्भबाट यो ब्रह्माण्ड सिर्जना भएको हुनाले अब हामी त्यो हिरण्यगर्भको विषयमा भागवतबाट चर्चा गर्नेछौँ। अब भागवतमा के भनिएको छ भने वर्षयुग सहस्रान्ते तदण्ड मुदके स्वयं कालकर्म स्वभावस्तु जीवो जीवम जीवयत। दोस्रो स्कन्ध 5औं अध्यायको 34वां श्लोक हो यो भागवतको, हेर्न सक्नुहुन्छ यहाँहरूले। त्यो मोहरूपी यानि त्यो मोहजलमा हजारौं हजार वर्षसम्म तैरियो सुनको अन्डा, त्यसमा कालकर्म स्वभावस्तु समय र कालको प्रभावले यानि परमात्मा अक्षर जीव भएर प्रवेश गरेको कुरा प्रष्ट हुन्छ।
अब यसलाई विस्तारले जानौँ। उनै नारायणको मन नै मोह तत्त्व हो। कुन नारायणको? जो अक्षर ब्रह्मले स्वप्नमा आफ्नो शरीर जो एउटा नारायणको रूपलाई देख्नुभयो, त्यही स्वप्नको मन नै मोह तत्त्व हो। एकबाट अनेक हुने इच्छा जाहेर गर्नुभयो अनि त्यो इच्छा नै अहङ्कार हो। त्यो अहङ्कार फैलिएर बिन्दु भयो, त्यही बिन्दु नै निराकार हो। धेरैजसोले परमात्मा निराकार छ भन्नुहुन्छ, त्योभन्दा परको कुरा नजान्ने मान्छेले गर्ने कुरा हो। निराकारभन्दा परको कुरा जानिएन, निराकारसम्मको कुरा पत्ता लाग्यो, त्यसपछि अब ईश्वर यहीँसम्म हो भन्ने उहाँहरूको लागु हुन्छ। तर त्यो एक प्रकारको स्वप्न मात्रै हो, अहङ्कार हो, शून्य हो। साकारस्य विनाशस्तु निराकारस्य शून्यत्वात् उपनिषदमा भन्छ, साकार वस्तुको विनाश हुन्छ, निराकार भनेको शक्तिहीन शून्य हो। शक्तिहीन पनि नभनौँ, किनकि शक्ति त त्यो निराकारमा धेरै सृष्टि गर्ने शक्ति छ, किनकि त्यो वास्तविक शक्ति होइन, स्वप्नवत शक्ति हो, फेरि पनि उसमा छ, तर त्यो शून्य हो। शून्यको अर्थ शून्यलाई सबै कुरा मान्न सकिँदैन। शून्यसँग एउटा अङ्क नलागेसम्म त्यो शून्यको महत्त्व जसरी हुँदैन, त्यसरी त्यो शून्यसँग परमात्मा नजोडिएसम्म त्यो शून्यले केही पनि गर्दैन। अब प्रकृति पुरुष भनिएको छ। पुरुष भनेको अक्षर, प्रकृति भनेको उनै अक्षरकी माया हो। संक्षिप्तमा यसरी बुझ्नुहोस्। अब उनै अक्षरकी ती जो सृजित मोहरूपी प्रकृति, मूल प्रकृतिबाट मोह तत्त्व हुन्छ, मोह तत्त्वबाट अहङ्कार, अहङ्कारबाट सत्व रज तम तीन गुण। समस्त प्रपञ्च यही सत्व रज तम तीन गुणबाट भएको छ है। तमबाट आकाश, वायु, अग्नि, जल, पृथ्वी, पञ्चभौतिक तत्त्वहरू पाँच तत्त्व भए। यिनै पाँच तत्त्वमा रज प्रधान मिलेर, रज प्रधान पञ्चभूत तत्त्व मिलेर क्रिया शक्त्यात्मक प्राण पञ्चक भए। प्राण, अयान, समान, व्यान र उदानको उत्पत्ति भयो। अब यसैमा सत्व प्रधान भएर यी पञ्चमहाभूत मिलेर ज्ञान शक्ति प्रधान अन्तःकरणको उत्पत्ति भयो। अन्तःकरण, मन, बुद्धि, अहङ्कार र चित्त, यी अन्तःकरण चार भए एवं त्वक, चक्षु, रसना, घ्राण र श्रोत्र यी पाँच ज्ञानेन्द्रिय भए, कुल 9 भए। 9 र 5 कति भयो? 14वटा। अब हामीले 10 इन्द्रियको कुरा मात्रै जानेका छौँ, तर शास्त्रमा 4 अन्तःकरणलाई पनि इन्द्रिय भनिएको छ। त्यो सबै जोड्ने हो भने 14 इन्द्रिय मानिन्छन्। वाक, पाणी, पाद, पायु, गुदा र उपस्थ यी कर्मेन्द्रिय हुन्। सबै मिलाएर स्वर्णाण्ड भयो। त्यो जो स्वर्णाण्ड छ त्यो सबै यी सब चिज मिलाएर बन्यो। उसै अण्डमा 7 लोक माथिका र 7 लोक तलका अद्भुत भइहाल्छन्। जस्तै तत्र जाता इमे लोकाः सप्तचोर्ध मध्येस तथा सप्तार्णवा सप्तद्वीपा जम्बुद्वीपस्तु मध्यगः भनेर लेखिएको छ। ती 7 लोक माथिका, यो पृथ्वी पनि माथिको लोक मानिन्छ। भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। योभन्दा तल अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल 7 तलका 7 माथिका भए, 7 समुद्र भए, 7 द्वीप भए। अब त्यो 7 द्वीप अनि 7 समुद्र वाली पृथ्वीको तन्मध्ये भारतम वर्ष माथुरम तत्र मण्डलम तन्मध्ये गोकुलम जातम स्वप्निक सुरसुन्दरी। त्यसको मध्येमा जम्बुद्वीप छ, जम्बुद्वीपको मध्येमा मतलब पृथ्वीको मध्येमा भारत छ, भारतवर्षको मध्येमा जम्बुद्वीप छ, जम्बुद्वीपको मध्येमा त्यो मथुरा छ, मथुराको मध्येमा पनि गोकुल छ। त्यही गोकुलमा यी सबै जो दुःख हेर्ने इच्छा परमधाममा जाहेर गरेकी सखी थिइन्, यी पनि मोहमा परेर, निन्द्रामा परेर स्वप्निक शरीर त्यहाँ धारण गर्छन्। र त्यही वृन्दावनमा जो लीला परमात्माले गर्नुहुन्छ त्यही परमात्मा श्रीकृष्ण राधासहित प्रकट हुनुहुन्छ र प्रियाहरूसहित। त्यो लीला ती अक्षर भगवानले पनि हेर्छन्। ती सखीहरूले उनै श्रीकृष्णको शरीरमा अक्षरको लीला पनि त्यहीँभित्र हेर्छिन्। दुःख, पीडा, रोग, दोष जे जति छ त्यो वृन्दावनमा सबै कुराको अनुभव गर्नुहुन्छ। अब 11 महिना पहिले राधा अवतरित हुनुहुन्छ। दिउँसो मध्याह्न 12 बजे भाद्र शुक्ल अष्टमीको दिन, त्यसको 11 महिनापछि भाद्र कृष्ण अष्टमीको दिन रात्रि 12 बजे मथुरामा श्रीकृष्ण आउनुहुन्छ। श्रीकृष्णले सबै त्यहाँ लीला गरेर, बाललीला गरेर, रास मण्डलमा रास गरेर सखीहरूलाई जगाउनुहुन्छ। त्यो परमधामको लीला हो। र त्यसै बिचमा जो बाल लीलाभित्र जो पनि लीला गर्नुभयो, बनाउने, बिगार्ने, मार्ने, मराउने भन्ने जस्तो जति पनि लीला छ त्यो अक्षर भगवानको लीला थियो। अब त्यहाँदेखि उपरान्त मथुरा, मथुरादेखि द्वारिकासम्मको लीला सबै महाभारतको सब लीला भने भगवान नारायणले गर्नुहुन्छ, क्षर पुरुषले। बाललीला अक्षर पुरुषको, मथुरादेखि यताको क्षर पुरुष नारायणको, र रासमा जो लीला भयो त्यो स्वयं पूर्ण ब्रह्म परमात्मा पुरुषोत्तमको लीला थियो। अब त्यसमा पनि नजागेका ती आत्माहरू त्यहाँ पनि जागे जाग्न त, तर कुनै कुनैको इच्छा अझ बाँकी थियो। त्रिगुणको प्रभावले जरा गाडिसकेको थियो, त्यसैले सबैको इच्छा पूर्ण भएको थिएन। पुनः अझ अरू दुःख देख्ने इच्छा भएपछि परमात्माले ती सखीहरूलाई छोडिदिनु भयो। आज तपाईँ हामी सबै तिनै परमधामका परमात्माहरूका अंश, अंशका अंशांश, कलांश विविध भएर फैलिएका छौँ। भगवान अथवा परमात्मा पुरुषोत्तमले भने जस्तै तिमी मलाई बिर्सिनेछौ भने जस्तै हामी बिर्सिएका छौँ र आज संसारको प्रपञ्चमा एक अर्काप्रति राग, द्वेष, लोभ, मोह, ईर्ष्या गरेर धर्म मानेका छौँ। बडा बडा जगद्गुरु भए, ठुला ठुला साधु भयौँ भनेका छन्, तर पनि आफ्नै पद प्रतिष्ठामा लडिरहेका छन्। सब यो अज्ञानमय संसारमा रुमल्लिएका छन्। त्यसैले आउनुहोस्, यी उत्तम पुरुष परमात्माको भजन गरौँ, उनकै याद गरौँ, उनकै कीर्तन गरौँ र आफ्नो स्वधाम जाने कोसिस गरौँ। हार्दिक अभिनन्दन, सप्रेम, जय श्रीकृष्ण।